एउटा गाउँमा गरिब परिवार हुन्छ। त्यस परिवारमा बुढो बा, बुढी आमा, छोरा, बुहारी हुन्छन्। तर छोरा भने वर्षौँ अघिदेखि परदेश गएको हुन्छ। ती बुढाबुढी भएका बाआमा त्यही वर्षौँ अघिदेखि परदेशमा पसिना बगाएको छोरालाई कुरिरहेका हुन्छन्। छोरा भने उता अर्को साल आउँछु, अर्को साल आउँछु भन्दा भन्दै कैयौँ वर्ष बित्छ, तर ऊ घर आउँदैन। बुहारी पनि यता बुढा कहिले घर आउला भनेर कुरिरहेकी हुन्छन्, तर त्यो परदेशीले आफ्नो देश बिर्स्यो या घर परिवार, ऊ परदेशमै दुःख गरिबस्छ। एक दिनको कुरा हो, बा दलानमा रेडियो सुनेर बसिरहनु भएको छ। तपाईँहरूले पनि कतिले सुन्नुभयो होला, त्यो टुकटुके मोबाइलमा इयरफोन लगाएर अलिकति माथि ठड्यायो भने चाहिँ रेडियोको टावर टिप्छ भनेर तपाईँहरूले पनि त्यसरी रेडियो सुन्नुभयो होला। ती बाले पनि पुरानो बिग्रिएको इयरफोनको तारलाई दलानको एउटा थाममा लगाएर मोबाइल भने आफ्नो छातीमा चेपेर पुरानो गीत सुन्दै सुन्दै बसिरहेका हुन्छन्। आमा भने उता दैला पोत्दै हुनुहुन्छ। बुहारी कपडा धुनलाई भनी भर्खर निस्किएको हुन्छन्। आमाको हालत भने अलिकति खराब हुन्छ। आमा थोरै बिरामी पनि हुनुहुन्छ। बाले रेडियो सुन्दा सुन्दै त्यत्तिकैमा मोबाइलको घन्टी बज्छ। बा आफ्नो खल्तीमा भएको चस्मा निकाल्दै, होइन कसको फोन आएछ भन्दै चस्मा लगाएर हेर्नुहुन्छ। त्यो फोन आएको देखेपछि आमाले पनि कसको हुनु, छोराको आएको होला, चाँडो उठाउ न, अहिले फेरि कटिहाल्छ, यताबाट फोन गर्नलाई त धेरै पैसा काट्छ अरे, चाँडो उठाउ, फेरि तिम्रो छोरा एकैछिनमा बिजी हुन्छ भनेपछि बाले फोन उठाएर कानमा राख्नुहुन्छ। कानमा राखेपछि उताबाट आवाज आउँछ, हेलो बा, ढोक गरेँ। बाले यताबाट जवाब फर्काउनुहुन्छ, भाग्यमानी भइस् बाबु, त सन्चै छस्? उताबाट फेरि जवाफ आउँछ, अँ बा, म सन्चै छु। अनि तपाईँलाई नि? बाले भन्नुहुन्छ, म पनि सन्चै छु बाबु। अनि के गर्दैछस्, कसो गर्दैछस् भनेर बाले हरेक कुराहरू सोध्नुहुन्छ। छोराले पनि त्यसको एन्सर दिन्छ, जवाब फर्काउँछ। अनि फेरि बाले भन्नुहुन्छ, बाबु त अब घर कहिले आउँछस्? अनि छोरा न्याउरो स्वरमा भन्छ, खै बा, यो साल पनि छुट्टी मिलेन हो मेरो त, अब छुट्टी मिल्यो भने अर्को साल चाहिँ जसरी भए पनि आउँछु बा, मेरो बारेमा केही चिन्ता नगर्नु। अनि सुन्नु न, आमालाई कस्तो छ बा? अनि बाले भन्नुहुन्छ, आमाको हालत अलिक खराब छ बाबु, आजभोलि खै के भयो, जहिले बिरामी मात्र हुन्छ। रात परेपछि परदेशिएको छोरालाई सम्झेर रोएर बस्छे। झन् बुहारीको त के कुरा गर्नु, अर्काको घरको चेलीलाई उठाएर यहाँसम्म ल्याएर आज एक्लो टुहुरो जस्तो बनाएर छोडिस्। हाम्रो लागि नभए पनि त्यो बुहारीको लागि आइदेन। फेरि छोराले भन्छ, बा मलाई पनि परदेशमा बस्ने रहर कहाँ भएको हो र, के गर्ने, हाम्रो देशको अवस्था यस्तो छ, त्यहीमाथि हाम्रो घरको हालत पनि यस्तै छ। मैले भने त बा, अर्को साल छुट्टी मिल्यो भने जसरी भए पनि आउँछु। बा दसैँ आउन थालेछ, मैले केही खर्च पठाइदिएको छु, बुहारीलाई बैङ्कसम्म गएर झिकेर ले भन्नु है। अनि सुन त बा, आमालाई पनि औषधि गर्नु, खानेकुराहरू बेलैमा खानु, त्यहाँ आमालाई अर्को मेला पातो पठाउने होइन नि बा, भइहाल्छ नि, भन्दै रुन्चे स्वर लाउन थाल्छन्। अनि छोराले भन्छ, बा अनि बुहारी खोइ त? त्यसपछि बाले भन्नुहुन्छ, भर्खरै घरबाट निस्केर कपडा धुन बाहिर गएकी छे, अहिले एकछिनमा आउँछ। त्यतिकै बाउ छोराको के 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 कुराहरू हुन थाल्छ। अनि बाले भन्नुहुन्छ, आमासँग बोल्छस् बाबु भनेर आमालाई फोन दिनुहुन्छ। छोरा पनि आमासँग कुरा गर्दै जान्छ। आमा ढोक गरेँ, भाग्यमानी भएस् बाबु, विशेष आयु होस् भन्दै के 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 भन्दै आमाले छोरालाई आशीर्वाद दिनुहुन्छ। अनि केही कुरा बोल्दा बोल्दै आमा एक्कासी रुन थाल्नुहुन्छ। त्यत्तिकैमा छोराको पनि उता मन नथामेर होला, मन भक्कानिएर होला, उसले चट्ट फोन काट्छ। अनि यता आमा बा दुवैजना अँगालो हालेर रुन थाल्छन्। के गर्ने बुढी, तेरो र मेरो मात्र छोरा होइन परदेशिएको, हाम्रो देशमा यस्तो व्यक्तिहरू धेरै छन्, यस्ता छोराहरू धेरै छन् जसले चाडबाडमा आफ्नो घर आउन पाउँदैनन्, बुढाबुढी बा आमालाई देख्न पाउँदैनन्, आफ्नो श्रीमतीसँग बस्न पाउँदैनन्। नरो बुढी नरो, अर्को साल आउँछु भनेकै छ, आउला नि, यतिका वर्ष त हामीले कुर्यौँ, अब एकै वर्ष त हो, नरो बुढी नरो। अनि बुढीले भन्नुहुन्छ, के थाहा छोराको पो अझै समय छ, दिन छ, उमेर छ, आउँछ। हामी त डाँडा माथिको घाम भएका बुढाबुढीलाई खै यो मनलाई कसरी बुझाउनु, हामी त त्यो डाँडा माथिको घाम कति बेला डुब्छौँ थाहा छैन। छोराको मुख हेरेर मर्न पाए स्वर्ग पुगिन्थ्यो कि भन्ने लागिरहेछ बुढा। त्यो सपना पनि पुरा हुन्छ हुँदैन थाहा छैन। छोराको उमेर त परदेशले खायो, अनि हाम्रो उमेर छोराको खुसीले।